प्रहरीको सामान किन्ने ठेक्कामा सेटिङ सुन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, तर सरकारले आफू निकटका ठेकेदारलाई प्रहरीका लागि आवश्यक परेको सामग्रीको खरिद गर्ने ठेक्का दिने तयारी गरेको छ। बुधबार आइजिपी दीपक थापाले अवकाश पाउँदै गर्दा अनि नयाँ आइजिपी चन्द्र कुबेर खापुङले प्रहरी नेतृत्व नसम्हाल्दै प्रहरी हेडक्वार्टरको एउटा समूह आफू निकटका ठेकेदारलाई प्रहरीको सामान किन्ने ठेक्का दिने तयारीमा छ। यसका लागि एकजना इन्सपेक्टर खटाइएको स्रोतको दावी छ। करिब 1.5 अर्बको सामग्री खरिदको ठेक्का हात पार्न पहिलेदेखि नै सेटिङमा प्रहरीको सामान किन्ने ठेक्का पाउँदै आएका ठेकेदारहरूलाई नै फेरि पनि नयाँ ठेक्का दिने तयारी छ, जसको कमिसन प्रहरी हेडक्वार्टरले पनि खाने होला नि भन्ने आशंका उब्जिएको छ, जसका कारण नेपाल प्रहरीको सामान खरिद प्रक्रिया फेरि एकपटक विवादित भएको छ। हो, पटक पटक विवादमा परेर रोकिएको नेपाल प्रहरीको करिब 1.5 अर्ब बराबरको सामान खरिद प्रक्रिया फेरि एकपटक विवादित बनेको छ, जसले नेपाल प्रहरीको नेतृत्वलाई तनाव भएको छ। बिचौलियासँग सेटिङ मिलाइसकेपछि सरकारले सामान किन्ने दबाब दिएको आरोप लागेपछि नयाँ आएका प्रहरी नेतृत्वदेखि बिदा हुन लागेका प्रहरी आइजिपीसम्मलाई आफू भुङ्ग्रोमा पर्ने हो कि भन्ने तनाव छ। बुधबारदेखि अवकाशमा जाने आइजिपी दीपक थापा र बिहिबारदेखि प्रहरीको कार्यभार सम्हाल्ने गरी चन्द्र कुबेर खापुङलाई विवादमा पार्ने गरी प्रहरी हेडक्वार्टरभित्रकै एउटा समूह हाबी भएको स्रोत बताउँछ, जसमा दीपक थापा मुछिने सम्भावना भए पनि चन्द्र कुबेर खापुङ बिहिबार मात्रै नेतृत्वमा पुग्ने भएकाले यो विवादको बाछिटाले उनलाई छुने छैन। यस्तोमा ठेक्काको चर्चाले उनलाई तनाव भएको चाहिँ हुन सक्छ।